Devir
यो टनेल 6 किलोमिटर छ नि, सबभन्दा लामो सबभन्दा लामो टनेल छ। यता बन्द जस्तो लागेको बन्द रहेछ।
Ini paling di marwe ni.
यो पहाड छेडेर
यहाँ लेखिरहेछ नि यसको लम्बाइ 5720।
5720 मिटर लामो टनेल
Ah.
5620 मिटर।
मान्छेहरू।
हामीले नेपालमा देखेकै छैन। जलविद्युत भिरेर रेलवेको टनेल देखेकै छैन।
ཁོང ཚོའི བྲག ཁུག ར ཨ ཡོད ས གི།
पुरा डिजाइन गरेर आकाश जस्तो बनाएको छ फेरि माथि।
Ne ne.
ཨ། ལང ཀ ཁོ ར ཅོག ཡོང རེ རེ ཟེར ཟེར ན ལ། བྲག ཁུག ར མཐོང མྱོང ཡོད ས། བྲག ཁུག ལ ཡང ཁོ ར ཤི ཚེ འགྲོ ཨ།
फोर लेनको टनेल होइन त,
अर्को पनि
उतापट्टिबाट पनि छ नि।
उता नि अर्को छ। ठाउँ ठाउँमा एउटा टनेलबाट अर्को टनेलको लिङ्क पनि हुँदो रहेछ। यसो एक्सिडेन्ट भयो भने लिङ्क कामको लागि ढुङ्गा लागेको छ, लिङ्क पनि छ।
मर्मत गर्नु पऱ्यो भने
अनि यसो गाडी रोक्नु पऱ्यो भने यस्तो सबै छ।
सटर पनि हालेर
यो माथिको सायद अक्सिजन हावा होला माथि। लिङ्क चाहिँ
सुरुङ 6 किलोमिटर हो करिब।
अस्ति हामी यहाँसम्म हामी अस्ति हामी आउँदा यहाँसम्म उज्यालै थियो।
रेलमार्ग यसै गरी सुरुङ खनेर ल्याउने हो। हजुर।
यहाँपछि उता चाहिँ रात पऱ्यो, त्यहाँबाट
अब
अब मेरो विचारमा 1.5देखि 2 घन्टा चलाइ बिस्तारो छ।
साह्रै चलाउँदा ट्र्याक्टर चलाएको।
मलाई दिनुभयो म
टनेलमा त यत्तिकै हो चलाउने, रोडमा अलिक कम चलाउने, त्यस्तो रोडमा
होइन, बाहिर फेरि ऊ होला नि।
अहिले पनि चलाएर अरू त भइगयो त, कहाँ पनि काम गरौँ।
उहाँहरू त झन्डै हुन लाग्नु पर्यो। त्यहाँबाट वरिपरि चलाइदिन्छु।
सिधा चाहिँदो रहेछ र। बाङ्गो बाङ्गो पनि छ।
त्यही त, बाङ्गो नि हुने रहेछ।
नेपालमा मात्रै छन् कि इन्जिनियर।